फिफा विश्वकप 2026 का लागि ब्राजिलको बलियो टोली घोषणा, नेमारको कमब्याक। ब्राजिलले फिफा विश्वकप 2026 का लागि आफ्नो 26 सदस्यीय अन्तिम टोली सार्वजनिक गर्दै फेरि एकपटक विश्व फुटबलको ध्यान केन्द्रमा ल्याएको छ। मुख्य प्रशिक्षक कार्लो एन्सेलोटीले रियो दी जेनेरियामा आयोजित विशेष कार्यक्रममा प्रारम्भिक 55 खेलाडी मध्येबाट अन्तिम टोली घोषणा गरेका हुन्। यसपटकको टोलीको सबैभन्दा ठूलो समाचार भने फरवार्ड नेमारको लामो प्रतीक्षापछि राष्ट्रिय टोलीमा पुनरागमन हो, जसले समर्थकहरूमा ठूलो उत्साह र बहस दुवै सिर्जना गरेको छ। लामो समय घुँडा र ह्यामस्ट्रिङ चोटसँग सङ्घर्ष गरेका नेमार पछिल्लो समय आफ्नो बाल्यकालीन क्लब सान्तोस एफसीबाट पुनः उत्कृष्ट प्रदर्शन गर्दै लयमा फर्केका थिए। उनको अनुभव, खेल दृष्टि र निर्णायक क्षमताका कारण अन्ततः प्रशिक्षक एन्सेलोटीले उनलाई टोलीमा समावेश गरेका हुन्। यो निर्णयसँगै नेमारले आफ्नो चौथो विश्वकप खेल्ने अवसर पाएका छन् र यसले ब्राजिलमा छैटौँ विश्वकप उपाधिको सपना अझ बलियो बनाएको छ। यसैबीच आजको यस भिडियोमा ब्राजिलको फुटबल विश्वकप इतिहास र टोली 2026मा कस्तो प्रदर्शन गर्ला भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
टोली संरचना हेर्दा ब्राजिल यसपटक युवा र अनुभवी खेलाडीको सन्तुलित मिश्रणसहित मैदान उत्रिँदैछ। विशेष गरी ब्राजिलको आक्रमण पंक्ति विश्व फुटबलकै सबैभन्दा खतरनाक मध्ये एक मानिएको छ। एन्ड्रिक, म्याथियस कुन्हा र लुइस हेन्रिक जस्ता खेलाडीहरूको उपस्थितिले ब्राजिललाई कुनै पनि डिफेन्स लाइनअप तोड्न सक्ने क्षमता दिएको छ। भिनिसियस जुनियरको गति र एक एक भिडन्तमा जित्ने क्षमता अहिले विश्वकै शीर्ष स्थानमा मानिन्छ। राफिन्हा लगातार राम्रो फर्ममा छन् भने एन्ड्रिकलाई भविष्यको सुपरस्टारका रूपमा हेरिएको छ। मार्टिनेलीको ऊर्जा र कुन्हाको बहुआयामिक खेलले ब्राजिलको आक्रमणलाई अझ लचिलो बनाएको छ। यी सबैको बीचमा नेमारको अनुभव र सृजनशीलताले आक्रमणलाई अनप्रेडिक्टेबल बनाउने अपेक्षा गरिएको छ, जसले ब्राजिलको खेल शैलीलाई अझ खतरनाक बनाउँछ। मिडफिल्डरमा कासेमिरो, ब्रुनो गुमाइरेस, लुकास पाकेटा र फाबिन्हो जस्ता अनुभवी खेलाडीहरू छन्। ब्रुनोको ऊर्जा र पाक्वेटाको आक्रमण र सृजनशीलताले टोलीलाई सन्तुलित दिने अपेक्षा गरिएको छ। तर मिडफिल्डरमा विकल्प सीमित हुनु र उच्च स्तरका विपक्षी टोली विरुद्ध दबाव व्यवस्थापन चुनौती बन्न सक्ने विश्लेषण पनि गरिएको छ। डिफेन्समा मार्क्विनहोस, गब्रिएल, ब्रेमर र साथै अन्य खेलाडीको उपस्थिति छ। व्यक्तिगत रूपमा यी खेलाडीहरू बलिया भए पनि टोलीगत समन्वय, फुलब्याक क्षेत्रको गति र ठूलो खेलको दबाव स्थिरता कायम राख्नु ब्राजिलका लागि चुनौती बन्न सक्छ। विशेष गरी युरोपेली शीर्ष टोलीहरूको तीव्र काउन्टर अट्याक विरुद्धको यो लाइन परीक्षणमा पर्नेछ। गोलकिपिङ विभाग भने ब्राजिलको सबैभन्दा स्थिर पक्ष मानिएको छ। एलिसन बेकर र एडरसन जस्ता विश्वस्तरीय गोलकिपरहरूको उपस्थितिले टोलीलाई महत्त्वपूर्ण खेलमा ठूलो आत्मविश्वास दिनेछ। नकआउट चरणमा यस्तो स्तरको गोलकिपिङ धेरै निर्णायक बन्न सक्छ। फिफा विश्वकप 2026मा ब्राजिल समूह सीमा परेको छ, जहाँ उसले मोरक्को, हैटी र स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। समूहमा ब्राजिललाई सबैभन्दा बलियो टोली मानिएको छ। ब्राजिल विश्वकप इतिहासकै सबैभन्दा सफल राष्ट्र हो। उसले 1958, 1962, 1970, 1994 र 2002 गरी 5 पटक विश्वकप उपाधि जितेको छ। तर पछिल्लो 24 वर्षदेखि ब्राजिल फेरि विश्व च्याम्पियन बन्न सकेको छैन। यही कारणले 2026 संस्करणलाई छैटौँ स्टार पूरा गर्ने ऐतिहासिक अवसरका रूपमा हेरिएको छ। समग्र रूपमा हेर्दा ब्राजिलसँग विश्वस्तरीय आक्रमण, अनुभवी मिडफिल्डर र उत्कृष्ट गोलकिपिङ छ, जसले उसलाई उपाधिको प्रमुख दावेदार बनाएको छ। तर डिफेन्सको स्थिरता, मिडफिल्डरको गहिराई र नेमारको फिटनेस नै निर्णायक कारक बन्नेछ। यदि यी पक्षहरू सन्तुलित रूपमा चले भने ब्राजिलले सेमी फाइनल वा फाइनलसम्म पुग्ने मात्र होइन, उपाधि जित्ने बलियो सम्भावना पनि छ। तर थोरै कमजोरीले पनि विश्वकप जस्तो प्रतिस्पर्धामा ठूलो असर पार्न सक्छ, जसले ब्राजिलको सपना सफल वा असफल दुवै दिशामा मोड्न सक्छ। तपाईँको विचारमा ब्राजिलले छैटौँ विश्वकप उपाधि जित्दै 24 वर्षको खडेरी समाप्त गर्ला त?
Hub International Education, study abroad expert since 2006.